हेर्दै अब भेरी सिम्पल क्वेसन। एउटा इन्जिनको पावर कति छ? 2 किलोवाट। त पावरलाई पीले रिप्रेजेन्ट गर्छ हामी 2 किलोवाट। यसलाई एसआईमा कन्भर्ट गर्दा के हुन्छ? 1 किलो वाट भन्यो त 1000, त 2 किलो वाट भन्यो त 2 इन्टु 1000 वाट।
2000।
यसलाई हामी साइन्टिफिक नोटेसनमा लेख्छौँ त 2 into 10 को power 3 watt. That's it. Find the energy supplied by the engine. Energy supplied, ENERGY, energy supplied. Energy supplied र वर्क डन बराबर हुन्छ, यो याद राख्नु। वर्क पनि एक प्रकारको इनर्जी नै हो। Energy supplied is equal to work done is equal to W is equal to what. यो निकाल्नु छ हामीलाई। टाइम दिइहालेछ, टाइम कति घन्टा हामी त्यो मसिनलाई चलाउँछौँ? 2 घन्टा। Time T is equal to 2 hours. यसलाई एसआईमा गर्छ भने 2 इन्टु 1 घन्टामा 3600 सेकेन्ड, 2 घन्टा 2 इन्टु 3600 सेकेन्ड, 7200 सेकेन्ड।
72,000, 72।
अब जे हुन्छ, we have पावरको फर्मुला रट्टा मारेछ, वर्क अपन टाइम छ, वर्क बाई टाइम। पावर हामीसँग छ, कतिको पावर छ? 2 इन्टु 10 को पावर 3 what. Work निकाल्नु छ, भोलि इनर्जी निकाल्नु। टाइम 2 इन्टु 3600 छ ओके सेकेन्ड। उता जान्छ यो डब्लु बराबर 2 इन्टु 10 को power 3 watt into 2 into 3600 second. यो सबलाई मल्टिप्लाई गर्दा कति आउँछ? क्यालकुलेट। 2 2 जा 4, 36 दुना 36 चौके 6 4 24 को 4 क्यारी 2 4 12 13 144, 144 इन्टु 10 को पावर 3 2 5 जुल। वर्क इनर्जी हो, त्यसैले वर्क एउटा इनर्जी जस्तै हो, वर्कको पनि एसआई युनिट जुल हुन्छ, जुल। यसलाई एसआईमा लेख्छु अझै 1.44 इन्टु 10 को पावर 7 जुल। एन्सर। 2 घन्टा काम गर्छ यो इन्जन, यति इनर्जी त्यसले खपत गर्छ, यति इनर्जीको काम गर्छ।
सर, त्यहाँ पनि सेकेन्डै यो जुलै हुनसक्छ नि त्यहाँ वर्क।
कहाँ जुल हुन्छ यहाँ पनि हेर के छ, a man whose mass is 60 kilo, 60 किलोको मान्छे, मै छु 60 किलो, मै के गरिरहेको छु? Walks up 50 step each 30 cm step, मतलब 30 cm, हरेक स्टेप कतिको छ?
एक
30 cm।
गुणा गर्दा
मतलब यो हाइट छ 30 30 cm को, 30 cm, 30 cm, 30 cm। मतलब मेरो सिँढी छ को यो हाइट हुन्छ नि सिँढीको, त्यो 30 30 cm छ, बुझ्यो?
450।
30 30 cm को छ। ओके, 30 30 cm को छ। म कतिवटा स्टेप छ?
15।
जम्मा 15वटा स्टेप छ। जम्मा यस्तो कतिवटा स्टेप छ? 1 2 3 4 15वटा।
51।
त हाम्रो हाइट कति हुन्छ? 50 इन्टु 30।
45, 450।
सल्युसन, हाइट कति हुन्छ? 50 इन्टु 30। हाइट त बुझ्यो। अनि पावर निकाल्नु भनेको छ, power is work upon time or energy upon time. त मास दिइहालेछ, त मासबाट हामी इनर्जी निकालिहाल्छौँ, इनर्जीमा टाइम दिइहाल्छ हाम्रो पावर, हामी गरिदिन्छौँ, त्यहाँ भिडियोमा पनि आइहाल्छ।
बुझिहाल्छ सर अब।
सल्युसन, एच is equal कति छ हाम्रो हाइट? ओके, 15 एउटा स्टेप छ, हरेक एउटा स्टेप 30 सेन्टिमिटर छ, 30 सेन्टिमिटर।
अब यसलाई मिटरमा लाग्ने।
15 3 जा 45 सेन्टिमिटर। अब यसलाई एसआईमा लग्ने, सेन्टिमिटरलाई मिटरमा, त 100ले डिभाइड हुन्छ, 40 डिभाइड बाई 100 मिटर, एक दुईवटा जिरो हुन्छ, 4.5 मिटर। यो हाम्रो के हाइट आइलो। मास दिएछ, कति किलोको मान्छे अब कुदिरहेछ। Mass is M equal to 60 kg।
60 kilo.
Power is equal to what? We have power is equal to energy upon time or work upon time, जे पनि लेख्दा हुन्छ। Work upon time, work is equal to force, वर्कको formula हुन्छ force into displacement by time. हेर, यो डिस्प्लेसमेन्टको ठाउँमा हामी के लेख्छौँ? हाइट लेख्छौँ, किनकि माथि गएर छौँ नि, त डीको ठाउँमा हामी के लेख्छौँ? एच लेख्छौँ। त्यसैले एच लेख्छौँ हामीहरू, फोर्स इन्टु हाइट। यहाँ फोर्स के को हेर, मान्छेको कुनै मास दिएको हुन्छ त फोर्सको ठाउँमा वेट हुन्छ, त वेटको फर्मुला के हुन्छ? MG H upon time. M कति छ हाम्रो? 60, जीको भ्यालु 10 युज गर्छ, हाम्रो क्वेसनमा दिएको छ 9.8। त्यसैले हाइट कति निकालेको छु मैले? 4.5। टाइम कति लागिरहेको छ? टाइम पनि 15 सेकेन्ड, टाइम पनि दिएछ यहाँ, टी इक्वल टु 15 सेकेन्ड पनि लेखिहाल्यो, टाइम 15। अब यसलाई सल्भ गर्छ भने कति आउँछ?
18।
ओके, 15 भन्दा 15 4 जा 16, 15 4 जा what?
कति? 18।
16। 4 into 10 into 4.5।
48।
Power छ त वाटमा यसको एसआई युनिट छ।
48।
अब यसलाई सल्भ गर्छ भने 45 इन्टु 4 what. मसँग क्यालकुलेटर अहिले छैन, त्यसैले म मल्टिप्लाई गरिरहेको छु।
18।
45 इन्टु 4 180 what.
1.8 को पावर 15।
सिम्पल क्वेसन हो यो पनि। स्टोन, एउटा स्टोनलाई हामी भर्टिकली माथि फाले, 10 जुलको इनर्जी लगाएर अनि यो म्याक्सिमम हाइट रिच गरियो के? म्याक्सिमम हाइट एच बराबर 5 मिटर। तिमीहरूले पढेको होला, म्याक्सिमम हाइटमा फाइनल भेलोसिटी कति हुन्छ? 0 हुन्छ। फाइनल भेलोसिटी 0 भए त्यसरी त अब त्यो तल झर्छ। म्याक्सिमम हाइटमा फाइनल भेलोसिटी 0 हुन्छ र हामीले केही फाल्यो इनर्जी लगायो, इनिसियली केही भेलोसिटी हुन्छ, त्यो इनिसियल भेलोसिटी निकाल्नु छ र स्टोनको मास कति छ त्यो पनि निकाल्नु छ।
जिरो
दुईवटा कुरा
इनिसियल भेलोसिटी दिएको छैन।
दिएको छैन, निकाल्नु भनेर हामी फाल्छु भने इनर्जी मात्रै दिएछ। कति दिएछ हामीसँग? Kinetic energy. Here kinetic energy बराबर 10 जुल। काइनेटिक इनर्जी बराबर कति दिएछ?
10।
10 जुल। र हाइट, म्याक्सिमम हाइट कति छ? म्याक्सिमम हाइट
5।
एच बोल्यो त 5 मिटर, ठिक छ? एच बोल्यो त 5 Metre.
5 metre.
Okay, you is, अब हेर माथि फालिरहेको छ भने भी फाइनल भेलोसिटी 0 हुन्छ। Final velocity v equal to 0, initial velocity u equal to what? Mass of the stone, mass of the stone m equal to what? अब एउटा कुरा हेर, हामीले ल अफ कन्जर्भेसन अफ इनर्जीबाट के बुझ्यो कि इनर्जी न बन्छ न खत्तम हुन्छ, neither can be created not be destroy. It means that हामीले यो काइनेटिक इनर्जी जो फालिरहेको छु त्यही काइनेटिक इनर्जी वास्तवमा पोटेन्सियल इनर्जीमा चेन्ज गर्छ। केमा? Potential energy. It means that 10 जुलको kinetic energy बराबर हुन्छ potential energy. We know that kinetic energy is equal to potential energy. जति काइनेटिक इनर्जीले फालेको छौ तिमी त्यति नै पोटेन्सियल इनर्जीमा चेन्ज गर्छ माथि गएर। त केही कति छ? 10 जुल। पोटेन्सियल इनर्जीको फर्मुला एमजिएच। हामीलाई यो नोन छ, यो नोन छ, मास निक्लिरहेको छ यहाँबाट। ओके, और 10 जुल मास कति छ थाहा छैन, जी कति छ 10 हुन्छ, एच कति हुन्छ 5, ठिक छ।
के पढाइ पढाइ।
और यम बराबर कति हुन्छ? यो दुवै यो साइड आउँछ भने 10 बाई 10 5 50। मासको एसआई युनिट केजी लेखिहाल्नु डाइरेक्ट यहीँबाट, 0 0 क्यान्सल, यम बराबर 1/5 केजी। 1/5लाई तिमीहरू पोइन्टमा गर्छ भने 0.2 केजी। मास कति आइहाल्छ? 0.2 केजी। अब के को पालि आयो हामीलाई? इनिसियल भेलोसिटीको। के को? Initial velocity. हिजो मैले तिमीहरूलाई काइनेटिक इनर्जी बराबर 1/2 m v square. वास्तवमा त्यो भी स्क्वायर के हो?
B square minus U square.
V square minus u square, in final velocity square minus initial velocity square छ नि वास्तवमा यही 1/2। मास कति छ? 0.2। फाइनल भेलोसिटी 0 हुन्छ, फाइनल भेलोसिटी के हुन्छ?
Zero.
0 minus you, you कति हुन्छ? ओके, you निकाल्नै छ, u square. Okay, 1/2 into 0.2, 0को square what?
Zero. 0 minus you कति छ निकाल्नु छ, माइनस you square. Okay, ठिक छ। ओके, अब काटकुट गर्ने। काइनेटिक इनर्जी 10 छ, त्यो छुटिरहेछ, 10 10 10। अब यसलाई सल्भ गर्ने हामीले। 0.2 तल आउँछ यता डिभाइडमा, 2 माथि जान्छ, यसरी हामी सल्भ गर्छौँ। ल, 10 into 2 divide by 0.2 equal to minus u square. Okay, और minus u square equal to solve गर्छ भने 10 2 जा 20 divide by 0.2 और minus u square equal to 20 to 10 100, 100 आउँछ। Therefore u equal to minus 10 meter per second. U equal to what? Minus 10 meter per second. Initial velocity कति आउँछ? Minus 10 meter per second. यसैको लागि हामी म्याग्निच्युडमा कति भन्छौँ? You therefore magnitude मात्रै हुन्छ कति? 10 meter per second. यति इनिसियल भेलोसिटी हामी फालेछौँ।
भेलोसिटी पनि velocity vector quantity हो नि, तिम्रो डाइरेक्सन आउँछ नि, भेलोसिटी भेक्टर क्वान्टिटी हो, डाइरेक्सन आउँछ।
10 meter per second के छ? के
हाम्रो जी कतातिर हुन्छ? हेर,
ए
जी कतातिर हुन्छ? तलतिर हुन्छ नि, माथितिर जान्छ भने माइनस लिन्छ, नेगेटिभ आएर it means हामी माथि फालिरहेको छौँ अब्जेक्टलाई, यसले त्यो पनि रिप्रेजेन्ट गर्छ, त नेगेटिभ आउँछ नि।
ग्राभिटी हुन्छ तलतिर, माथि फाल्ने भन्नेबाट।
क्विक गरिरहेको छु। अब motor bike two with rider weight 150, एउटा मोटरसाइकलमा एउटा मान्छे बसेको छ, दुवैको वेट मास कति भइरहेछ? सोल्युसन मास भइरहेछ 150 KG. How much work is needed to its movement at 15 meter per सेकेन्डको भेलोसिटीले मुभ गर्नको लागि कति वर्क गर्नुपर्छ?
भेलोसिटी बराबर 15 मिटर। जति काइनेटिक इनर्जी त्यसले गेन गर्छ त्यति वर्क गर्नुपर्छ, जति काइनेटिक इनर्जी गेन गर्छ त्यति नै वर्क गर्नुपर्छ। यहाँ work, okay, work is equal to kinetic energy हुन्छ, त्यो दिमागमा बैठाउनु, is equal to work. Kinetic इनर्जीको हामीलाई फर्मुला थाहा छ, केई बराबर हाफ एमभी स्क्वायर, 1/2 मास छ 150 किलो, भेलोसिटी छ 15 को स्क्वायर, 1/2 इन्टु 150, 225 हुन्छ। यसलाई सबलाई सल्भ गर्छ भने कति आउँछ? 275 छ। 75 into 225 multiply
16875।
16875 joule. यति जुलको इनर्जी चाहियो, मिन्स यति जुलको वर्क गर्नुपर्छ हामीहरूलाई यो भेलोसिटी गेन गर्नको लागि। यसलाई साइन्टिफिक नोटिसमा लेख्दा 1.6875 इन्टु 10को पावर 4 जुल। राउन्ड अफ गरेर लेख्छ आन्सर मिलाउनुको लागि 1.6, यो 7 राउन्ड अफ हुन्छ भने 9 भइहाल्छ, 6.9 इन्टु 10को पावर 4 जुल। त कति वर्क गर्नुपर्छ? How much work is needed to set its movement at, okay, 1.69 into 10 को power 4 joule work is needed to set its movement at 50 meter per second. This is what answer. यसरी अङ्ग्रेजीमा छाप्दिनु, अरू केही गर्नु छैन।